हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आज हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ 2 को चाहिँ च्याप्टर 1 अन्तर्गत हाम्रो सिग्नल डिजाइन जुन रहेछ त्यो आज हामी पढ्न गइरहेछौँ। र हाम्रो चाहिँ बुकमा चाहिँ जेनरली तीनवटा टाइपको चाहिँ मेथड दिएको रहेछ। पहिलो चाहिँ ट्रायल मेथड, दोस्रो चाहिँ एप्रोक्सिमेट मेथड र तेस्रो हाम्रो चाहिँ वेबस्टर मेथड जुन हाम्रो रहेछ यो चाहिँ है। सो तीनवटा मेथड हाम्रो बुकमा रहेछ, जस अन्तर्गत आज हामी चाहिँ एप्रोक्सिमेट मेथड पढ्न गइरहेछौँ हैन, जुन एकदम इम्पोर्टेन्ट छ। यो एप्रोक्सिमेट मेथड र यो जुन हाम्रो रहेछ अर्को चाहिँ वेबस्टर मेथड, यो दुईटैबाट चाहिँ न्युमेरिकल एकदम म्याक्सिमम चाहिँ सोधेको रहेछ। सो यो दुईटै उत्तिकै इम्पोर्टेन्ट रहेछ। सो आज हामी पहिलो चाहिँ हैन यो एप्रोक्सिमेट मेथड जुन रहेछ त्यो आज हामी पढ्न गइरहेछौँ र त्यसपछि चाहिँ हामी चाहिँ यो वेबस्टर मेथड पढ्नेछौँ र त्यसपछि चाहिँ हामी ट्रायल मेथडको चाहिँ पढ्नेछौँ है। सो अब वेबस्टर मेथड जुन हाम्रो यो रहेछ एप्रोक्सिमेट मेथड, यो हामी पढ्नतिर जाउँ। सो अब हामी पहिला चाहिँ यसको चाहिँ स्टेपहरू पढौँ हैन, कसरी हामी डिजाइन गर्ने, त्यसपछि चाहिँ हामी एउटा प्रब्लम्स राखेर हामी सोलुसन गर्नेछौँ साथीहरू, बुझ्नेछौँ। सो सञ्जय 64 अफिसियल युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने साथीहरू कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। र मसँग जुड्न चाहनुहुन्छ भनेदेखि हैन डिस्क्रिप्सन या बायोमा चाहिँ मेरो फेसबुक आइडीको लिङ्क होला, त्यहाँबाट तपाईँहरूले मसँग जुड्न सक्नुहुन्छ र नजानेको प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ साथीहरू। सो अब एप्रोक्सिमेट मेथडको हामी बारेमा पढ्नतिर जाउँ। सो अब एप्रोक्सिमेट मेथडमा हामी डिजाइन कसरी गर्ने त्यसको प्रोसिडर हेर्नतिर जाउँ र स्टेप पढ्नतिर जाउँ है। सो सुरुमा हामी के गर्छौँ भनेदेखि एम्बर टाइम चाहिँ सिलेक्ट गर्छौँ हैन। हाम्रो क्वेसनमा चाहिँ दिएको हुन्छ हैन एम्बर टाइम हैन, कति बेला कति बेला दिएको हुँदैन। यदि एम्बर टाइम क्वेसनमा दिएको छ भनेदेखि त्यही राख्नु होला हैन, यदि दिएको छैन भने त्यहाँ हेर्नु होला स्पिड दियो होला हैन, स्पिड दिएको होला। यदि स्पिड तपाईँको चाहिँ up to 50 kilometre per hour छ भनेदेखि तपाईँ 3 सेकेन्ड लिनु होला एम्बर टाइम हैन। यदि चाहिँ स्पिड चाहिँ 50 देखि 65 किलोमिटर पर आवर छ भनेदेखि 4 सेकेन्ड लिनु होला है, 4 सेकेन्ड लिनु होला। यदि स्पिड चाहिँ 65 देखि 80 सम्म छ भनेदेखि हैन तपाईहरुले 5 सेकेन्ड चाहिँ लिनु होला है एम्बर टाइम है। सो के बुझ्नुभयो भनेदेखि पहिलो स्टेपमा चाहिँ के गर्नुहोस् भनेदेखि एम्बर टाइम चाहिँ सिलेक्ट गर्नु होला हैन। यदि क्वेसनमा दिएको छ भनेदेखि त भइ नै हाल्यो एम्बर टाइम हैन। यदि दिएको छैन भनेदेखि तपाईहरुले चाहिँ यो स्पिड अनुसार चाहिँ यो एम्बर टाइमहरू सिलेक्ट गर्नु होला है। अब दोस्रो स्टेपमा के गर्नुहोस् भनेदेखि हैन, अब दोस्रो स्टेपमा तपाईले के गर्नुहोस् भनेदेखि अब पेडेस्ट्रियन हाम्रो जुन छ हैन वाल्किङ टाइम, वाल्किङ स्पिड चाहिँ त्यसको चाहिँ के गर्नुहोस् लेट गर्नु। अब जस्तै अब रोडमा मान्छे क्रस गरिन्छ हैन, अब रोड छ सपोज मानौ यो रोड छ भनेदेखि यो रोडमा त अब के गर्ने, अब क्रस गरिन्छ नि त मान्छे हैन, पेडेस्ट्रियन क्रस गरिन्छ नि हो, त्यसको वाल्किङ स्पिड कति छ हैन, वाल्किङ स्पिड कति छ त्यो स्पिड चाहिँ हामी के गर्नुपर्ने हुन्छ सुरुमा लेट गर्नुपर्ने हुन्छ। सो हामी लेट गरौँ 1.2 मिटर पर सेकेन्ड हैन पेडेस्ट्रियन हैन वाल्किङ स्पिड। यो पनि तपाईँ क्वेसनमा दिएछ भनेदेखि त्यही राख्नु होला, यदि दिए छैन भनेदेखि 1.2 राख्नु होला। अब यो लेट गरिसकेपछि हामी के गरौँ भनेदेखि पेडेस्ट्रियनको क्लियरेन्स टाइम कति हो, अब यहाँदेखि यहाँ यो क्लियरेन्स गर्नलाई, रोड क्लियरेन्स गर्नलाई कति टाइम लागिन्छ हैन। जस्तै यो रोड 1 भयो भनेदेखि यो रोड 1लाई कति टाइममा यो क्लियरेन्स हुन्छ हैन। सो अब त्यसको क्लियरेन्स टाइम निकाल्नु होला। सो रोड 1 को लागि हामी कसरी निकाल्छौँ भनेदेखि width of road 1 by यो पेडेस्ट्रियन वाल्किङ स्पिड जुन लिएछ त्यसले डिभाइड गरेपछि हाम्रो के आउँछ भने रोड 1 को क्लियरेन्स टाइम आउँछ। अब यो विड्थको कुरा आयो, यो क्वेसनमा तपाईँको दिएकै हुन्छ हैन, रोड 1 को विड्थ यति, रोड 2 को विड्थ यति, रोड 1 को चाहिँ एम्बर टाइम भनेर दिएको हुन्छ, रोड 2 को चाहिँ एम्बर टाइम भनेर दिएको हुन्छ। यदि दिएको छैन भनेदेखि रोड 1 को स्पिड, रोड 2 को स्पिड भनेर दिएको हुन्छ, त्यो अनुसार यो सिलेक्ट गर्नु होला। र यो पनि दिएको हुन्छ भने त्यही सेलेक्ट गर्नुहोस्, दिएको छैन भने 1.2 सिलेक्ट गर्नु। त्यसै गरी तपाईँले चाहिँ रोड 2 को पनि निकाल्न सक्नुहुन्छ, width of road 2 by 1.2 गरिसकेपछि क्लियरेन्स टाइम तपाईँहरूले निकाल्न सक्नुहुन्छ। अब क्लियरेन्स टाइम आइसकेपछि अब हामी के गर्छौँ भनेदेखि यो क्लियरेन्स टाइम जुन छ नि हो, त्यो क्लियरेन्स टाइममा हामी के गर्छौँ भने एड गर्छौँ, 7 सेकेन्ड चाहिँ एड गर्छौँ हैन। किन एड गर्छौँ 7% भनेदेखि त्यो इनिसियल वाल्किङ टाइम भनेर हामी मान्छौँ र इनिसियल वाल्किङ टाइम 7 सेकेन्ड हामी एड गर्छौँ र 7 सेकेन्ड यसमा एड गरिसकेपछि हाम्रो जुन भ्यालु आउँछ नि त्यो भ्यालु भनेको हाम्रो मिनिमम हैन रेड टाइम भने हामी भयो रोडको है, मिनिमम रेड टाइम। अब यो क्लियरेन्स हाम्रो टाइम आयो नि हो, यो क्लियरेन्स टाइममा हामी के गर्छौँ भनेदेखि 7 सेकेन्ड चाहिँ जोड्छौँ हैन। 7 सेकेन्ड जोडिसकेपछि हाम्रो जुन भ्यालु आउँछ त्यो भ्यालु भनेको हाम्रो रेड टाइम हुने भयो। सो रेड टाइमको लागि हामी के गर्छौँ, कसरी निकाल्छौँ रोड 1 को लागि क्लियरेन्स टाइममा 7 सेकेन्ड हामी जोड्छौँ, जुन भनेको इनिसियल वाल्किङ टाइम हो है। त्यसै गरी रोड 2 को पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ। ल, पहिलो स्टेप एम्बर सिलेक्ट।
दोस्रो स्टेप पेडेस्ट्रियन वाकिङ लेन गर्ने, त्यसपछि क्लियरेन्स टाइम निकाल्ने, क्लियरेन्स टाइम आइसकेपछि हैन रेड लाइट टाइम निकाल्ने, क्लियरेन्स टाइममा 7 सेकेन्ड जोडिसकेपछि है। अब यो कुरा तपाईहरुले चाहिँ प्रब्लम गरिसकेपछि अझै क्लियर हुन्छ। अब यति गरिसकेपछि हेर्नुहोस् त रेड टाइम तपाईले निकाल्न सक्नुभयो हैन, रेड टाइम निकाल्न सक्नुभयो हैन, क्लियरेन्स टाइम तपाईले निकाल्न सक्नुभयो। अब चाहिँ यसलाई के गर्नुहोस्, फेज डायग्राममा प्लट गर्नुहोस्, मतलब फेज डायग्राम बनाउनुहोस्। अब फेज डायग्राम हाम्रो कस्तो हुन्छ भनेदेखि हेर्नुहोस्, फेज डायग्राम कसरी बनाउनुहोस् भनेदेखि मानव हाम्रो यो भयो हैन, यो हाम्रो रोड 1 भयो। अब सिग्नल हेर्नु है, यदि तपाईँले चाहिँ ट्राफिक लाइटको सिग्नल हेर्नु भएको छ भनेदेखि ट्राफिक लाइटमा पहिले के बढ्छ भने ग्रिन बढ्छ। मानौ रोड 1 को लागि ग्रिन लाइट G1 भयो, ग्रिन बढ्छ। त्यसपछि के बढ्छ भने एम्बर लाइट बढ्छ हैन, त्यसपछि बल्ल के भन्छ रेड लाइट बढ्छ। सो ग्रिन लाइटमा हामी हिँडिरहेको हुन्छौँ, एम्बर लाइटमा पनि हामी के गर्छौँ भने रोकिँदै घिसेर्दै हिँड्दै गर्छौँ, हो कि नै? यो भनेको त्यो हो नि त, एकैचोटि रेड लाइट आयो भने त हत्तै रोक्न सकिँदैन, त्यो भएर एम्बर पनि दिएको हुन्छ गाडी है। सो ग्रिन लाइटमा हामी हिँड्छौँ, एम्बरमा पनि हिँड्छौँ, रेड लाइटमा हामी के गर्छौँ रोक्छौँ हैन गाडी। सो अब यो रोड 1 को लागि भयो। त्यसै गरी रोड 2 को लागि पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब हेर्नु, अब रोड 1 मा तपाईँको चाहिँ ग्रिन र एम्बर बढिरहेछ भनेदेखि तपाईँले त रोड अर्को रोड 2 मा त हामीले रेड लाइट बल्नु पर्यो नि। यो कसरी हो भनेदेखि म तपाईँलाई यहाँ देखाइदिन्छु है। जस्तै यो रोड हाम्रो 1 भयो हैन, अब यो हाम्रो के भयो, सपोज यो रोड हाम्रो 2 भयो। अब हेर्नुहोस्, अब यो यहाँ हाम्रो सिग्नलमा, यहाँ सिग्नलमा हाम्रो ग्रिन र एम्बर बढेछ भनेदेखि यो सिग्नल, यो जुन रोड 1 मा हाम्रो ग्रिन र एम्बर बढेछ भनेदेखि यो रोड 2 को त यहाँ हाम्रो सिग्नलमा त यहाँ रेड बल्नु पर्यो नि त, रेड बल्नु पर्यो नि। रेड बढिसकेपछि बल्ल यो पाथ जुन छ, यो रोड छ, यो रोडमा गाडीहरू के हुन्छ स्टप हुन्छ भनेदेखि बल्ल यो खुलिन्छ नि त हो। त्यहीको लागि हेर्नुहोस् त यहाँ हाम्रो ग्रिन र एम्बर, रोड 1 मा ग्रिन र एम्बर यहाँ बढिरहेछ भनेदेखि रोड 2 मा त हाम्रो के हुन्छ यहाँ हैन, रेड लाइट बल्नु पर्यो नि हो। सो यहाँ हाम्रो के हुन्छ भनेदेखि यहाँ रेड लाइट हुन्छ है। सो अब यहाँ रेड लाइट भयो भनेदेखि यहाँ हाम्रो रेड लाइट भयो भनेदेखि यसमा ग्रिन र एम्बर आउनु पर्यो नि रोड 2 मा हो। सो यहाँ चाहिँ हाम्रो के हुन्छ एम्बर र ग्रिन लाइट आउँछ है। सो यो हाम्रो के भयो फिगरको कुरा हुनुभयो है, फिगरको कुरा हुनुभयो। अब यो फिगर बनाइसकेपछि, फेज डायग्राम बनाइसकेपछि यहाँबाट हामी चाहिँ के गरौँ भनेदेखि ग्रिन सिग्नल निकाल्नतिर जाउँ, मतलब ग्रिन टाइम निकाल्नतिर जाउँ। अब हेर्न सक्नुहुन्छ G1 plus A1 हाम्रो केसँग इक्वल हुन्छ, R2सँग इक्वल हुन्छ नि। सो R2 equal to हामी G1 plus A1 गर्न सक्छौँ। अब यहाँबाट G1 हामी झिक्न सक्छौँ R2 minus A1 गरिसकेपछि आयो नि एम्बर टाइम। सो हाम्रो यो G1 हुने भयो। त्यस गरी R1 पनि हामी निकाल्न सक्छौँ, R1 equal to G2 plus A2। अब यहाँबाट हामी G2 निकाल्नु पर्यो भने R1 minus A2 गर्न सक्छौँ। सो यहाँबाट हाम्रो यो आयो। अब यो दुइटामा हामी हेर्छौँ, हामीले त भोल्युम दिएको हुन्छ हैन, यति नम्बर अफ भोल्युम चाहिँ भेकल पर लेनमा कुदिरहेछ। जस्तै N1 equal to हाम्रो चाहिँ कति दिएछ 300 दिएछ हैन, र N2 volume हाम्रो भेकलको भोल्युम कति दिएछ भने 200 दिएछ भनेदेखि यो भनेको भेकल पर लेन हैन, यो भनेको भेकल पर लेन है, लाइन भनौँ या ल भेकल पर लेन। अब हेर्नु, अब यो जुन हाम्रो रोड 1 को लागि, जस्तै यो रोड 1 छ भनेदेखि रोड 1 मा कति भेकल कुदिरहेछ, 300 भेकल पर लेनमा चाहिँ गइरहेछ रेड। त्यसै गरी रोड 2 को लागि चाहिँ 200 गइरहेछ यसमा भनेदेखि अब सपोज यसको चाहिँ हाम्रो चाहिँ 15 सेकेन्ड आयो हैन ग्रिन, र यसको हाम्रो के आयो भनेदेखि सपोज चाहिँ 25 सेकेन्ड आयो है, 25 सेकेन्ड हाम्रो के आयो टाइम आयो हैन ग्रिन टाइम। अब हेर्नुहोस् त हाम्रो रोड 1 मा चाहिँ हाम्रो भोल्युम चाहिँ यति रहेछ 300, रोड 2 मा चाहिँ 200 रहेछ, तर हाम्रो ग्रिन टाइम हाम्रो रोड 1 मा के आयो 15 सेकेन्ड मात्र आयो, र ग्रिन टाइम के आयो रोड 2 मा चाहिँ हाम्रो 25 सेकेन्ड आयो। तर बढी त हाम्रो यसमा आउनु पर्यो नि, किनभने यसमा त हाम्रो के छ नम्बर अफ भेहिकल बढी छ नि त हैन, भोल्युम बढी छ नि यसमा त भेहिकल पर लाइन यहाँ 300 छ यहाँ 200 भनेपछि मेन रोड भनेको त हाम्रो रोड 1 हुने भयो नि त, रोड 1 मा बढी गाडी कुदिरहेछ नि, हो नि, बढी गाडी त हाम्रो रोड 1 मा कुदिरहेछ नि। सो त्यही भएर त ग्रिन लाइट त बढी त टाइम त यसमा हुनु पऱ्यो नि, अनि यसमा बढी गाडी हिँडिन्छ नि त हो, तर ग्रिन टाइम यसमा बढी आउनु पर्ने हो रोड 1 मा, तर हेर्नुहोस् त रोड 2 मा आइरहेछ भनेपछि हाम्रो यो चाहिँ आइरहेको छैन एक्चुअल। सो अब हामी के गर्छौँ भनेदेखि G2 हामी यसलाई नै छोड्छौँ। अब G2 को रिस्पेक्टमा हामी के गर्छौँ G1 चाहिँ निकाल्छौँ। त्यसको लागि हामीलाई एउटा रिलेसन दिएको छ हैन, N1 by N2 equal to G1 by G2, जहाँ N1 हाम्रो क्वेसनमा दिएको हुन्छ, N2 पनि हाम्रो क्वेसनमा दिएको हुन्छ। अब G1 है, अब G1 त हाम्रो कम आयो नि हो, अब यो G2 को आधारमा हामी G1 निकाल्छौँ। सो G1 को G1 राख्छौँ, G2 हामी 25 राख्छौँ। सो अब यहाँबाट हामी क्यालकुलेट गर्छौँ, N1 पनि हाम्रो थाहा छ, N2 पनि थाहा छ, G2 पनि थाहा छ, G1 हामी सिम्पली क्यालकुलेट गर्छौँ। G2 suppose हाम्रो 30 सेकेन्ड आयो है, सपोज 30 सेकेन्ड अब आयो, अब 30 सेकेन्ड हाम्रो G2 आइसकेपछि त अब हेर्नुहोस् त G2 के आयो, ग्रिन टाइम त अब हाम्रो बढी आयो नि त G2 भन्दा हैन, G1 त हाम्रो के आयो बढी आयो नि त G2 भन्दा, हेर्नुहोस् त। सो हाम्रो ग्रिन टाइम के भयो, G1 को रोड 1 को ग्रिन टाइम के भयो, रोड 2 को ग्रिन टाइम भन्दा बढी आयो र भेहिकल पनि हाम्रो बढी छ। सो यो हाम्रो अब के छ ठिक छ है, अब हाम्रो ठिक छ। सो अब यति हामी क्यालकुलेट गरिसकेपछि G1 G2 हामी क्यालकुलेट गरिसक्यौँ हैन, G1 र G2।
क्यालकुलेट गरेपछि अब हामी टोटल लेन्थ साइकल निकाल्छौँ। टोटल लेन्थ साइकल भनेको हाम्रो G1 plus amber time है, A1 plus G2 plus A2 गरेपछि हाम्रो के आउँछ भने टोटल साइकल लेन्थ हाम्रो आउँछ। अब टोटल साइकल लेन्थ सपोज हाम्रो 50 49 आयो, 35 आयो भनेदेखि अब हामी के गर्छौँ भने यसलाई एडप्ट गर्छौँ। अब यसलाई एडप्ट के गर्छौँ भने डिभाइड बाई 55ले। अब जस्तै माने 49 आयो भनेदेखि अब यसमा डिभाइड जान्छ, 5ले जाँदैन नि त एक्चुअल। जस्तै हामी 50 लियो भनेदेखि 50मा सिम्पली हामी 5ले डिभाइड गरेपछि त हाम्रो आउँछ 10 पन्चे 50। सो 50 हामी लिन पायौँ। जस्तै 34 आयो भनेदेखि हामी के लिन सक्छौँ भनेदेखि 35 लिन पायौँ होइन। जस्तै हाम्रो के आयो भनेदेखि 21, 22, 23 आयो भनेदेखि 23 आयो सपोज हामी 25 लिनु पऱ्यो, लिन सक्छौँ है। सो भाग जाने गरी है, यो जुन भ्यालु यसरी भ्यालु यो सिलेक्ट गर्नु होला जसमा भ्यालुमा 5ले चाहिँ सजिलैले भाग जान सकोस् है। अब यसलाई एडप्ट गरिसकेपछि सपोज हाम्रो 49.50 आएको थियो भनेदेखि हामी सिम्पली यसलाई 50 चाहिँ एडप्ट गरियो, 50 चाहिँ एडप्ट गर्यो। अब 50 एडप्ट गरिसकेपछि अब हाम्रो त एक्चुअल हाम्रो त 49.52 आएको छ, तर हामी 50 सेलेक्ट गऱ्यौँ। अब एक्स्ट्रा टाइम हाम्रो कति आयो है, कति हामी एक्स्ट्रा लियो, सब एक्स्ट्रा टाइम हामी के गर्छौँ, क्यालकुलेट गर्छौँ। सो एक्स्ट्रा हामी कसरी क्यालकुलेट गर्छौँ भनेदेखि जुन एडप्ट गर्यो, जस्तै एडप्ट हामी 50 गर्यो र हाम्रो आएको थियो 49, सो 50बाट 49.52 हामी के गर्छौँ, घटाउँछौँ। जस्तै 0 पोइन्ट समथिङ आयो, 0.782 या समथिङ आयो मानौ, के आयो होइन, के आयो भनेदेखि अब त्यो भ्यालु भनेको हाम्रो एक्स्ट्रा आयो नि त, यो भनेको भ्यालु भनेको हाम्रो एक्स्ट्रा आयो जुन हाम्रो एक्स्ट्रा टाइम आउने भयो। अब यो एक्स्ट्रा टाइम जुन आयो नि त्यो हामी ग्रिन टाइम दुइटैमा के गर्छौँ, राख्छौँ होइन, दुइटैमा हामी गर्छौँ। सो अब करेक्ट G1 हामी निकाल्छौँ क्या। सो अब करेक्ट G1 कसरी निकाल्छौँ भनेदेखि प्रिभियस हामी जुन G1 यहाँ झिकेको थियो त्यो G1 plus हामी के गर्छौँ N1 by total number of vehicle yeah volume भन्न सक्छौँ, N1 plus N2 into extra time. Extra time suppose यहाँ सपोज 0.5 आयो भनेदेखि यहाँ हामी एक्स्ट्रा टाइममा के राख्छौँ 0.5। सो यहाँ हाम्रो के आउँछ G1 final आउँछ। त्यसै गरी G2 पनि निकाल्न सक्छौँ, G2 plus N2 by N1 plus N2 into extra time. यो गरेपछि G1 and G2 हाम्रो करेक्ट चाहिँ आउँछ है। अब G1 and G2 हाम्रो करेक्ट आइसकेपछि अब हामी के गर्छौँ भनेदेखि R1 र R2 हामी झिक्नतिर जान्छौँ है। सो R2 equal to हामीलाई थाहा छ यो फेजबाट के हुन्छ G1 plus G2, G1 plus A1। So G1 हामी यहाँ झिकिसकेको छौँ कोरेक्ट, यहाँ सर्टेन भ्यालु आउँछ नि G1 हो, त्यसमा अब हामी के गर्छौँ भनेदेखि A1 जोड्छौँ एम्बर टाइम, सो A2 आउँछ। त्यसै गरी R1 निकाल्न सक्छौँ G2 plus A2। अब यति गरिसकेपछि हाम्रो ट्राफिकको जुन टाइम थियो त्यो हामी सिग्नलको लागि गरिसक्यो। अब चाहिँ हामी के गर्छौँ भनेदेखि डायग्राम बनाइदिन्छौँ, फेज डायग्राम बनाइदिन्छौँ। त्यसपछि हामी के गर्छौँ भनेदेखि होइन पेडेस्ट्रियन सिग्नल डिजाइन गर्छौँ है। अब पेडेस्ट्रियन सिग्नल डिजाइन गर्नतिर जाउँ। सो अब पेडेस्ट्रियन सिग्नलको लागि हामी के गर्छौँ भने सुरुमै चाहिँ हामी लेट गर्छौँ होइन, तपाईँले लेट गर्न सक्नुहुन्छ या अर्कै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। DW1 and DW2 are do not walking period of the pedestrian signal of road 1 and road 2 है। अब यो भनेको के हो भनेदेखि अब जस्तै हाम्रो यो रोड 1 हो, यो भनेको हाम्रो रोड के हो 2 हो है, यो रोड 1 हो, यो रोड हाम्रो 2 हो। अब do not walking time होइन, do not walking period भनौँ न, do not walking period for pedestrian signal. अब हेर्नुहोस् त रोड 1मा, जस्तै रोड 1को लागि हामी लियो भनेदेखि रोड 1मा के छ भने हामीले के भनेको छ भने do not walk period for a pedestrian signal for road 1 भनेपछि रोड 1मा हामीलाई नहिँड भनेर भनिरहेछ होइन, रोड 1मा हामीलाई नहिँड भनेर भनिरहेछ भनेदेखि यसको अर्थ के हो भनेदेखि रोड 1मा त हाम्रो ग्रिन सिग्नल बलेछ होइन र, रोड 1मा त हाम्रो ग्रिन सिग्नल बलेछ, अनि न हामीलाई भन्दैछ रोड 1मा चाहिँ नहिँड, मतलब रोड क्रस नगर होइन। सपोज इक्जाम्पल ल्याउँ न, रोड 1मा चाहिँ हामीलाई do not walk भनेर भनिरहेछ, नहिँड भनेपछि रोड 1मा हामीले ग्रिन सिग्नल बलेछ नि त, यसमा हामीलाई गाडीहरू गुडिरहेछ नि त होइन, अनि भनिरहेछ नि यसमा हामीलाई नहिँड होइन। यसको अर्थ रोड 1मा त हाम्रो ग्रिन सिग्नल भएछ भनेपछि रोड 1मा अब ग्रिन सिग्नल हुनको लागि रोड 2मा हाम्रो के हुनु पर्यो, यहाँ त रेड लाइन बढ्नु पर्यो नि त होइन। अब रोड 2मा त रेड लाइन बन्नु पर्यो नि, अनि यसमा गाडी गुडिन्छ नि त हो। So do not walking on road 1 को अर्थ के हो भनेदेखि रोड 1मा हाम्रो ग्रिन र एम्बर बढिरहेछ होइन, यसमा गाडी गुडिरहेछ, तर रोड 2मा त रोड 1मा गुड्नको लागि रोड 2मा त रेड लाइन हुनु पर्यो नि त हो। सो अब हेर्नुहोस् त, अब do not walk period for a pedestrian signal road 1 भनेको के हो भनेदेखि होइन, यो बराबर के हो भन्नु भयो भनेदेखि रोड 1 जुन छ त्यसमा ग्रिन र एम्बर सिग्नल हुने भयो र रोड 2मा हाम्रो के हुने भयो, रेड सिग्नल हुनुभयो। सो अब हेर्नुहोस् त, do not walk होइन, do not walk period for a pedestrian signal होइन, PS1मा आयो भनेदेखि यो कुनसँग इक्वल हुन्छ भने R2सँग इक्वल हुन्छ नि, R2सँग इक्वल हुन्छ नि। किन यो इक्वल हुन्छ भनेदेखि यो R2 रोडमा हेर्नुहोस् त यहाँ रेड बलिरहेछ नि, सो रेड सिग्नलसँग रोड 2को रेड सिग्नलसँग के हुन्छ भने यो do not walk period for a pedestrian signal बराबर हुन जान्छ है। यो कुन के कुरा हो तपाईँले न्युमेरिकलबाट बुझ्न सक्नुहुन्छ क्लियरसँग। अब त्यसै गरी do not walk होइन, Period for a pedestrian signal road टूमा। अब रोड टूमा नहिँड भनेको अर्थ त, रोड टूमा नहिँड भनेको अर्थ भने त हाम्रो रोड वानमा के छ भनेदेखि रेड सिग्नल छ नि त। सो यसको रोड टूको चाहिँ पेडेस्ट्रियन वाल्क जुन छ do not walk, त्यो चाहिँ हाम्रो रोड वानको चाहिँ रेड सिग्नलसँग इक्वल हुने हो नि त हो। सो PS2 equal to हाम्रो रोड वानसँग इक्वल हुने हो है। सो यो दुइटै हामी क्लियर झिकिसक्यौँ। अब यो दुइटै झिकिसकेपछि हामी क्लियरेन्स इन्टरभल टाइम भनेको हाम्रो होइन पहिला नै हामी झिकेछौँ होइन। सो अब यहाँ वाल्किङ पिरियड, वाल्किङ टाइम हामी कसरी निकाल्न सक्छौँ भने अब जुन हाम्रो साइकल लेन्थ छ त्यो साइकल लेन्थमा अब हामी के गर्छौँ भनेदेखि जस्तै रोड ए को लागि निकालेँ या मानौ रोड वानको लागि हामी निकालेको छौँ भनेदेखि रोड वानको जुन हाम्रो छ नि हो त्यो रोड वानकोमा हामी के गर्छौँ भनेदेखि होइन एडोप्टेड जुन हाम्रो साइकल लेन्थ थियो जस्तै 50 हामी एडोप्ट गर्थ्यौँ नि हो, 50बाट हामी के गर्छौँ भने do not walking one र अर्को हामी के गर्छौँ भने सिआई होइन वान भनेपछि क्लियरेन्स इन्टरभल टाइम दुइटै चाहिँ हामी घटाउँछौँ है। सो यो भनेको हाम्रो के हुने भयो म तपाईँहरूलाई यहाँ देखाउँछु। यो भनेको साइकल लेन्थ होइन, साइकल लेन्थ माइनस भनेको do not walking of road one plus हाम्रो के हुने भयो होइन सिआई अफ वान है, यो हुने भयो। अब यो भनेको अर्थ हाम्रो के हो भने यो भनेको हाम्रो वाल्किङ टाइम, यो भनेको हाम्रो वाल्किङ टाइम हुने भयो होइन। अब हेर्नु साइकल लेन्थ हामी 50 एडप्ट गरेछौँ होइन, माइनस अब do not walk period भनेर भनेछ टाइम होइन। सो यो भनेको त हाम्रो केसँग इक्वल भएछ रोड वानको लागि होइन, रोड टूको चाहिँ रेड लाइटसँग इक्वल भएछ नि। यहाँ हेर्नुहोस् त यो रोड टूको लाइटसँग इक्वल भएछ नि। सो यसको ठाउँमा अब हामी के लेख्न सक्छौँ भनेदेखि माइनस R2 road टूको सिग्नलसँग इक्वल भएछ, यो जुन हामी क्यालकुलेट गर्छौँ है। र सिआई वान भनेको क्लियरेन्स इन्टरभल होइन रोड वानको लागि, यो पनि प्रिभियस नै हामी क्यालकुलेट गरिसकेको छौँ। सो यो दुइटै भ्यालु हामीले क्यालकुलेट छ भनेदेखि यो 50बाट दुइटै क्यालकुलेट घटाइसकेपछि हाम्रो फाइनल जुन आउँछ त्यो भनेको do not walking है रोड वान है, रोड वान। त्यस गरी रोड टूको पनि सेम त्यसरी नै निकाल्न सक्नुहुन्छ है। सो यो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। ल साथीहरू, सायद तपाईँहरूले स्टेप चाहिँ मैले डिटेली तपाईँहरूलाई बुझाइदिन्छु कसरी चाहिँ निकाल्न सक्नुहुन्छ। सो अब चाहिँ हामी के गरौँ, एउटा प्रश्न लिएर गर्नतिर जाउँ। सो साथीहरू मैले चाहिँ क्वेसन लिएछु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले सोलुसन भनेर राखेको छु यहाँ। सो मैले चाहिँ 2071 चैत्रमा चाहिँ सोधेको मैले क्वेसन पेपर लिएछु। सो यो क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ। यो क्वेसनमा के भनेछ भनेदेखि an isolated signal with the pedestrian indication is to be installed on a right angle intersection with a road A को 15 मिटर वाइड दिएछ भनेपछि WB दिएछ। त्यसै गरी रोड B को चाहिँ विड्थ चाहिँ 12 मिटर दिएछ width. The highest volume per hour for each lane of the road 1 and road B, road A and road B are 300 and 200, 250 respectively है। यो भनेको भोल्युम दिएछ भनेपछि N1 N2 दिएछ। The amber time for road A and road B is 3 and 2 second respectively होइन। Design the timing of traffic and pedestrian signal है। सो अब यो हामीले डिजाइन गर्न भनिँदैछ। सो गिभेन डाटा हामीले के छ भनेदेखि रोड वानको विड्थ दिएछ होइन 15 मिटर, रोड बीको चाहिँ विड्थ दिएछ 12 मिटर होइन 12 मिटर। त्यसपछि भोल्युम चाहिँ हामीले दिएछ रोड लाइन ए को होइन, जसलाई एनएले रिप्रेजेन्ट गर्ने 300 भेहिकल पर लेन दिएछ। त्यसै गरी रोड बीको लागि 250 भेहिकल पर लेन दिएछ र एम्बर टाइम पनि हामी रोड ए को रोड बीको चाहिँ हामीले दिएको छ, अहिले क्वेसनमै दिएको छ। यदि क्वेसनमा दिएको छैन भनेदेखि तपाईँहरूलाई के दिएको हुन्छ भने स्पिड दिएको हुन्छ, त्यो अनुसार चाहिँ यो निकाल्न सक्नुहुन्छ। सो पहिलो स्टेप हाम्रो के थियो, पेडेस्ट्रियन वाल्किङ स्पिड हामीलाई अहिले क्वेसनमा दिएको छैन, सो हामीले लेट गर्ने पहिलो स्टेप। सो हामीले यहाँ लेट गऱ्यौँ, कति लेट गऱ्यौँ भनेदेखि 1.5। सो हेर्नुहोस् एम्बर हामीले दिएकै छ, यहाँबाट हामी pedestrian walking time 1.2 let गऱ्यो स्टेपमा। अर्को हामी स्टेपमा के गर्छौँ भने क्लियरेन्स टाइम रोड वानको लागि रोड टूको लागि निकाल्यौँ। सो अब क्लियरेन्स टाइम हामी निकालेर जाउँ, त्यो हामी कसरी निकाल्छौँ भने विड्थ बाई के गर्छौँ पेडेस्ट्रियन स्पिड, हाम्रो वाल्किङ स्पिड छ त्यो स्पिड जुन छ त्यो। सो दुइटैलाई डिभाइड गरेपछि हाम्रो 12.5 आयो। त्यसै गरी बीको लागि पनि हामी गर्दाखेरि हाम्रो कति आयो भनेदेखि 10 सेकेन्ड चाहिँ आयो। अब यति आइसकेपछि अर्को स्टेपमा हाम्रो के थियो हेर्नुहोस् त, अर्को स्टेपमा रेड टाइम निकाल्नु पर्ने थियो। रेड टाइमको लागि हामी के गर्थ्यौँ, क्लियरेन्स टाइममा 7 चाहिँ हामी जोड्थ्यौँ। सो अब 7 हामी जोड्नतिर जाउँ, जुन हाम्रो चाहिँ क्लियरेन्स टाइम आयो यो 12.5, यसमा 7 जोडौँ र 10मा पनि के गर्छौँ 7 जोडौँ, भनेपछि रोड ए को लागि रोड बीको लागि हाम्रो रेड टाइम आउँछ। सो 7 हामी एड गरिसकेपछि होइन, एड गरिसकेपछि मिनिमम हाम्रो के आयो red time for road A को लागि रोड बीको लागि हाम्रो के यो आयो। अब यति आइसकेपछि हामी के गर्थ्यौँ, फेज डायग्राम हामी बनाउँथ्यौँ नि त हो। अब फेज डायग्राम हामी यो बनाउनुतिर गऱ्यौँ, जसरी मैले थ्योरीमा डिटेली बुझाएँ त्यसरी नै। अब यो बनाइसकेपछि हामी के गर्छौँ, यहाँबाट रेड लाइट ए को लागि रेड लाइट बीको लागि हामी निकाल्छौँ। सो त्यहीबाट रेड लाइट ए को लागि हाम्रो जिए प्लस ए हुने भयो रोड। अब जिए हामी कसरी हुन्छ, RB minus RA, RB minus AA हुन्छ, जहाँ आरबी हामी निकालिसकेछौँ कति हेर्न सक्नुहुन्छ यहाँ 17.17 निकालेछौँ। सो 17 माइनस एए, एए भनेको हाम्रो क्वेसनमा दिएछ 3 सेकेन्ड, यो घटाइसकेपछि हाम्रो कति 15 सेकेन्ड आयो। त्यसै गरी हामी जिबी निकाल्न सक्छौँ, आरए माइनस के एबी, है। यो कसरी निकाल्नु भने यो जिबी भनेको हाम्रो के हुन्छ, यो आरए, यो जिबी भनेको आरए माइनस यो हुन्छ नि, यो आरएसँग यो इक्वल हुन्छ नि त, ए भने यो हो। सो योबाट यति गरिसकेपछि अब सबै भ्यालु दिएछ, यो भने 17। अब दुइटैमा कम्पेयर गर्नु होला, यसको 17.5 छ, यसको चाहिँ 15 छ। अब भोल्युम पनि हेर्नु होला, भोल्युम एनएको लागि 300 दिएछ र एनबीको लागि 250 दिएछ हैन। भोल्युम हाम्रो ए रोडको लागि बढी दिएछ र बीको लागि कम दिएछ हैन। अहिले सो ए हाम्रो मेन रोड हुने भयो। सो ए रोडमा हाम्रो ग्रिन सिग्नलको टाइम चाहिँ बढी दिनु पर्यो हैन। सो अब हेर्न सक्नुहुन्छ ए को लागि 15 आयो, बीको लागि 17.5 आयो। भनेपछि हाम्रो बीको भेहिकल त कम, भोल्युम कम छ, ए को चाहिँ बढी छ, तर यसमै टाइम कम आयो। भनेपछि हामी अर्को रिलेसनबाट अब हामी के गर्छौँ भने जिए चाहिँ झिक्नतिर जान्छौँ। So base on the approach volume green time calculated increase for the road A. A road ए को लागि हामी इन्क्रिज गर्नतिर गएँ। किन इन्क्रिज गर्नतिर गयो भनेदेखि यसमा भोल्युम चाहिँ बढी छ है। सो भोल्युम बढी भएकोले यसमा ग्रिन टाइम पनि बढी राख्नुपर्छ एज कम्पेयर टु रोड बीको लागि है। रोड बी भन्दा किनभने बीमा कम छ भनेदेखि यति आयो, तर यसमा बढी भोल्युम छ नि, अझै बढी आउनु पऱ्यो नि योभन्दा नि बढी, तर कम छ नि हो, त्यो भएर चाहिँ हामी त्यो गर्नतिर। सो यो रिलेसन अघि नै मैले तपाईँहरूलाई स्टेपमा यहाँ देखाइदिएँ यो स्टेप है। सो अब यहाँबाट हामी जी1 झिकेको थियौँ, त्यसरी नै यहाँबाट हामी जिए झिक्नतिर गयौँ। सो एनए भनेको हामी 300 दिएछ, एनबी भनेको 250 दिएछ, जिए हामीले फाइन्ड आउट गर्नु छ, जिबी भनेको हाम्रो 17 पोइन्ट होइन यो दिएछ। समयबाट जिए हामी 21 सेकेन्ड निकालेँ। सो जिए निस्क्यो, जिबी पनि निस्क्यो। अब दुइटै निस्किसकेपछि हामी के गर्थ्यौँ, यो दुइटै निस्केपछि टोटल साइकल लेन्थ हामी निकाल्थ्यौँ नि हो। अब चाहिँ हामी के गरौँ, टोटल साइकल लेन्थ निकालेर जाउँ। So GA plus A plus GB plus AB निकालौँ। सो जिए पनि निकालेछौँ, ए हामीले क्वेसनमा दिएको छ 3, जिबी पनि थाहा छ, ए थाहा छ। यहाँबाट हामी के गर्न सक्छौँ, 13.5 हामी साइकल लेन्थ निकाल्न सक्छौँ। अब यो 43.5 आयो भनेदेखि अब यसलाई चाहिँ 5ले डिभाइड जाने गरी हामी यसलाई चाहिँ सेलेक्ट गरौँ होइन। सो एडप चाहिँ 43 छ, हामी 45 सेलेक्ट गर्न सक्छौँ। सो 45 मैले लिएँ। सो अब एक्स्ट्रा टाइम कति आयो है, एक्स्ट्रा साइकल लेन्थ कति आयो। सो यहाँबाट यो घटाइसकेपछि हाम्रो एक्स्ट्रा आउँछ जुन भनेको 1.5 आयो। सो 1.5 हाम्रो जुन आएको छ त्यसलाई चाहिँ अब के गर्छौँ भने दुइटैमा हामी डिस्ट्रिब्युट गरिदिन्छौँ जिएमा र जिबीमा है। सो अब डिस्ट्रिब्युट गर्नतिर जाउँ। सो डिस्ट्रिब्युट हामी कसरी गर्थ्यौँ, यहाँ हेर्नु त, करेक्टेड भनेर निकालेको थिएँ। डिस्ट्रिब्युट हामी कसरी निकाल्थ्यौँ, जिए छ भने GA into GA plus NA by NA plus NB into extra time. So त्यही गरौँ है, यो गर्नतिर जाउँ। सो अब यो गरिसकेपछि जिए थाहा छ, एनए पनि थाहा छ, एनबी पनि थाहा छ, एक्स्ट्रा टाइम कति आयो 1.5। सो 1.5 गरेपछि हाम्रो 21.82 आयो। त्यसै गरी चाहिँ हामी अब चाहिँ जिबीको लागि पनि निकाल्न सक्छौँ, सेम है, सेम हुने भयो। अब यति गरिसकेपछि अब हाम्रो जिए र जिबी फाइनल आइसकेपछि हामी आरए निकाल्न सक्छौँ। RA equal to GB plus AB हुन्छ, जहाँ जिबी भनेको 18.18 हामी निकालिसकेको छौँ, ए भनेको एबी भनेको हाम्रो क्वेसनमै दिएछ। सो हाम्रो यति आउने भयो। त्यसै गरी आरए पनि निकाल्न सक्यौँ। सो यो हामी ट्राफिक हाम्रो जुन टाइमिङ अफ ट्राफिक भनेको थियो त्यो हामी डिजाइन गरिसक्यौँ है। अब हामी पेडेस्ट्रियन सिग्नल डिजाइन गर्नतिर जाउँ। सो पेडेस्ट्रियन सिग्नल हामी कसरी डिजाइन गर्थ्यौँ भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ स्टेपमा हैन, यो हामी do not walking भनेर लेखेको थियो नि, हो यही अब गर्नतिर जाउँ है। So do not walk for road 1 है, रोड 1मा वाल्क नगर। यो भनेको अर्थ के हो, रोड 1मा ग्रिन र एम्बर छ र रोड बीमा हाम्रो के छ भने रेड लाइट छ नि, हो। सो रेड लाइट बीसँग हैन, रोड बीकोसँग चाहिँ इक्वल हुने भयो है। सो अब चाहिँ यो आरबीसँग इक्वल हुने। सो आरबी अब निकाल्नतिर जाउँ। आरबी हाम्रो यहाँ अघि थियो 24.85, सो 24.85 है। अब do not walk for road B, road बीमा नवाल्क गर है, वाल्क नगर भनेपछि रोड बीमा चाहिँ हाम्रो ग्रिन र एम्बर छ हैन, रोड बीमा भनेपछि एमा चाहिँ हाम्रो के छ, रेड छ नि, रेड लाइट हो। सो रेड लाइटसँग इक्वल हुने भयो जुन हामी अघि निकालेछौँ 20.18, सो 20.18। अब यो पेडेस्ट्रियन यो क्लियरेन्स टाइम भनेको अघि नै हामी रोड ए को लागि यहाँ निकालेछौँ 15.5 र 10, त्यही मैले ठ्याक्कै यहाँ राखिदिएँ है। यहाँ 10 मात्र छ है, 10 सेकेन्ड, 10.5 मैले राखिदिएछु है। सो 10 सेकेन्ड यहाँ भयो, यहाँ पनि 10 हुन्छ। ल अब यो दुइटा निकालिसकेपछि अब walking time for road 1, walking point कसरी निकाल्छौँ भने total cycle length minus DWA यो प्लस हामी के गर्छौँ क्लियरेन्स टाइम। अब टोटल साइकल लेन्थ हामी 45 एडप्ट गरेछौँ, यहाँ हेर्न सक्नुहुन्छ हामीले 45 एडप्ट गरेछौँ है, 45 एडप्ट गरेछौँ। सो यहाँ हामी 45 राखेँ होइन, 45 राखेँ। अब डिडब्लुए भनेको आरबीसँग इक्वल छ नि, जुन भनेको 24.82, 24.82 प्लस क्लियरेन्स टाइम्स कति छ ए को लागि 12.5। अब यो दुइटालाई गर्नु होला, यति तपाईँको आउँछ है। त्यसै गरी do not walking for road B भनेको कति छ, टोटल साइकल लेन्थ 45 माइनस डिडब्लु, अब बीको लागि गरिदिन्छु, सो डिडब्लुबी है कति छ 20.18। सो यहाँ के हुने भयो 20.18, मैले यताउति गरेर लेखेको छु 20.18। अब plus clearance times of B यो भनेको कति छ 10 सेकेन्ड, मैले 10.5 लेखेँ 10 सेकेन्ड। सो यहाँ के हुन्छ भने 10 सेकेन्ड। अब दुइटैलाई सोल्भ गर्नु होला, यहाँ जति भ्यालु आउँछ त्यो भ्यालु भनेको बीको लागि हो है। सो यसको न्युमेरिकलमा के छैन यताउति, सेम चाहिँ के छ भनेदेखि हैन, जुन हाम्रो स्टेप छ यो स्टेप थाहा राख्नु होला, यो स्टेप अनुसार गर्नु होला है। तपाईँहरूले सायद बुझिसक्नुभयो होला। अब चाहिँ नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तबसम्मलाई बाई बाई, टेक केयर।